हेलो गाइस, नमस्ते सम्पूर्णलाई। आज चाहिँ बेलुकाको सुत्नुभन्दा अगाडि म भेस्लिम सेक खाएर देखाउँदैछु हैन। खास गरी कुरा चाहिँ हाम्रो पेटमा लागेको बोसो, हाम्रो शरीरभित्रको बोसोको है। हाम्रो शरीरभित्र बोसो लागेपछि त्यो बोसो हतपत जाँदै जाँदैन। पहिलो कुरा त त्यो बोसो पठाउनलाई मैले के के चाहिँ गरिनँ र 2018 मा म 66 केजीको थिएँ भने अहिले 2024 मा म 75 केजीको भएको छु। त्यसको लागि मैले यत्रो सालमा डाइटिङ कति गरेँ, एक्सर्साइज कति गरेँ, के के थोक चाहिँ गरिनँ, तर हत्त जान्छ 1 केजी 2 केजी, तर 1-2 दिन फेरि वापस आइहाल्छ। मेरो आफ्नो अनुभव चाहिँ के छ भने एक हप्ता लागेको बोसो चाहिँ 6 महिना लाग्छ घटाउनलाई, अनि 1 महिना लागेको बोसो घटाउन 1 वर्ष लाग्छ। अनि के हुन्छ थाहा छ, हाम्रो शरीरमा चाहिँ सबैभन्दा पहिला बोसो लाग्छ पेटमा, अनि सबैभन्दा पछि घट्छ बोसो पेटमा। अब पेटमा बोसो लाग्यो, हात खुट्टा सानो सानो, पेट ठुलो, अनि आलुमा सिन्का गाडे जस्तो देखिन्छ। त्यसपछि डाइटिङ गर्यो, छाला साला सोहोरेर किन्द्रिङ्ग हुन्छ, हेरिन सक्नुहुन्छ सबै अनुहार सोहोरिएर भने पेटको बोसो जिउका त्यो रहन्छ, शरीर सबै घटिसक्छ। लास्टमा घट्छ पेटको बोसो, तर अब त्यसो छैन। यसले मात्र जहाँ बोसो छ त्यहाँ हान्छ। यो भेस्लिम सेक, यसलाई चाहिँ म कसरी खान्छु म देखाउँछु। यसले चाहिँ हामीले खाना नखाए तापनि विकनेस हुन दिँदैन। यो चाहिँ बेलुकाको खाना पुरै स्किप गरेर खानुपर्छ। यो खान थालेको मैले 2 हप्ता भयो। 2 हप्ता मैले आधी डिब्बा खाएँ। यो आधी केजीको डिब्बा हो, यसलाई पर्यो 3600। यो चाहिँ आधी केजीको छ। यो आँपको स्वादमा छ, साह्रै मिठो छ। अनि यसले चाहिँ हाम्रो शरीरमा जहाँ जहाँ बोसो छ बोसोलाई मात्रै एकदमै घटाइदिन्छ, अनि यसले विकनेस हुन दिँदैन। यो भित्र धेरै कुराको मिश्रण छ है। यो म खोलेर देखाउँछु अनि खाएर पनि देखाउँछु। ए यस्तो छ यसको एक साइडदेखि मैले चिमटे, यति दह्रो छ, यति दह्रो छ। यति दह्रो, ओ my God. उक्यो पाउडर, यो भित्र स्कुप छ। अलिकति धुलो खस्यो। यो गिलास, उल्टै राख्नुपर्ने भयो। यसलाई चाहिँ ठुलो गिलास हालेर पनि खान सक्यो। अहिले चाहिँ रातिको समय भएकोले गर्दाखेरि मैले चाहिँ यति मात्र खाएँ। यसलाई चाहिँ जति राम्ररी घोल्यो त्यति मिठो हुन्छ हैन। राम्ररी घोलेपछि चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ आँपको स्वादमा छ। यसले चाहिँ तपाईँको शरीरलाई एकदम राम्रो गर्छ अनि तपाईँको स्किनलाई चाँडै रिङ्कल आउन दिँदैन, तपाईँको स्किनमा पोतोहरू आउन दिँदैन, तपाईँको छालालाई एकदम चमक प्रदान गर्छ। यसले चाहिँ यसरी घोलेपछि यो यस्तो मिठो हुन्छ। यो तपाईँलाई भोक लागेको बेलामा जुनसुकै अवस्थामा पनि जुनसुकै समयमा पनि खान सक्नुहुन्छ। अनि यो खाएपछि तपाईँले खान नहुने जङ्क फुड अनि चिनी, मिठाई अनि बेलुकाको खाना यस्तो भएको छ। अब यसलाई म पिउँछु। यस्तो मिठो छ।
पहिलो कुरो त मान्छेले बोसो घटाउनको लागि के के गरिँदैन र, हरेक थोक गरिन्छ। एक्सर्साइज गरिन्छ, दौडिन्छ, खाना स्किप गरिन्छ, हरेक थोक गरिन्छ, तर सम्भव छैन। तर यसमा सम्भव छ। यो खाइसकेपछि म अर्को भिडियो बनाउने छु, म कति केजी मेरो वेट लस गरेँ भनेर है। योभन्दा अगाडि मैले 2 हप्ता खाँदाखेरि 1 केजी वेट लस मेरो भइसकेको छ। 75 केजी थिएँ खाना अगाडि, अहिले म 74 केजी भएको छु, लगभग 12-13, 14 दिन जतिमा है। यसले सुरु सुरुमा चाहिँ बोसोलाई हल्का हल्का फटाउँदो रहेछ, त्यसपछि चाहिँ घट्न थालेपछि चाहिँ पुरा मजाले घट्छ। अनि यो भेस्लिम सेक चाहिँ खाद्यान्न विभागले जाँच पडताल गरेर एकदमै सर्टिफाइड गरेको भेस्लिम सेक हो। यसमा हानिकारक भन्ने कुनै मिसावट छैन, 100% शुद्ध छ। मात्र यो प्रोडक्ट हेल्दी लिभिङ नेपालमा पाइन्छ है। यति भएपछि बेलुकाको खाना enough. Okay, thank you very much, good night. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.